तपाईँहरूलाई थोरै मैले यहाँ सब्जीहरूको आइटम देखाएँ मैले।
अर्कालाई मेल मारेर खुन बगाएर कुन ठुलो भइयो?
कुन ठुलो भयो?
पसिना बगाइयो भने त यत्रो विकास देखाउनु हुँदैछ। त्यो काँका पहरो त्यस्तो छाँगाडा पानी लिएर खुवाउनु भएछ।
हो,
म धरती हुनु भएन, एउटा धरती हुनुभयो।
धरती हुनु भयो उहाँ।
ए हो त नि।
खान्छौँ
आज मेयर साहबलाई, हर्क साम्पाङ मेयर साहबलाई साथ दिनुपर्छ,
पर्छ भन्ने ढुक्क।
ढुक्क छ है।
हजुर,
म त इन्डियामा जन्मेको अरे, नेपालमा आएपछि।
ए त्यही हुनुहुन्थ्यो। कुन पार्टीलाई भोट दिनुभयो पहिला?
हामी पहिला एमालेमा भत्ता दिएको भनेर सबैले भने होइन।
एमालेमा हुनु।
अब छोडेको नछोडेको थाहै छैन। अब दिने त हर्क साम्पाङलाई नै दिने हामी।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला यहाँ श्रमदाताहरूको खाना बनाउने काम यति बेला धमाधम भइराखेको छ। हामी ठ्याक्कै छौँ यति बेला यो फुलबारी भन्ने ठाउँमा छौँ। आजको खाना श्रमदाताहरूको लागि के के बनिरहेको छ भन्ने विषयमा थोरै जानकारी म दिन गइरहेको छु। यहाँ सलादको रूपमा चाहिँ सलाद अथवा तरकारी नै होला होइन यो चाहिँ के अरे अचारको लागि। र त्यसै गरी यो खोर्सानी भइहाल्यो। यहाँ दिदीले चाहिँ चट्टसँगले चाहिँ अहिले भने चाहिँ यो गोलभेडा काट्ने काम गरिराख्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। र साथसाथै अझै फर्सी पनि आएर छ। यो साँच्चै स्वास्थ्यको लागि लाभदायक चिज फर्सी आएछ भने सब्जीहरू यसरी चाहिँ काट्ने काम सबैजनाले यसरी भट्टाभट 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 गरिराख्नु भएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यता चाहिँ फेरि अदुवा केलाउँदै हुनुहुन्छ, यता खोर्सानी केलाउँदै हुनुहुन्छ, यहाँ चाहिँ आमामामा धनियाँ है, धनियाँ केलाउँदै हुनुहुन्छ है। ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी खानाको आइटम मध्येको एउटा सब्जीहरूको तपाईँहरूलाई थोरै मैले यहाँ सब्जीहरूको आइटम देखाएँ मैले भने खाना चाहिँ हाम्रो कहाँ पाकिरहेको छ, कहाँ व्यवस्थापन गरिएको छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउनको लागि यति बेला भने चाहिँ यो खानाको सेक्टरतर्फ चाहिँ लिएर जाँदैछु। ओहो ल, खाना चाहिँ यहाँ पाक्दै रहेछ।
टमाटर लगायो भने त यो रातो हुन्छ
चढेर
यहाँ चाहिँ के पाक्दैछ?
यो दाल हो।
ओहो
दाल करी सर, दाल।
दाल त यो अहिले हेर्दै खाउँ खाउँ लागिसक्यो हो।
ए हो त नि।
खोइ माया धराने बेसार, माया धराने बेसार खोइ त।
कि चाख्नुहुन्छ अलिकति? कि चाखौँ सर अलिकति? हात थाप्नु छ, हात थाप्नु त सर। ए थाप्नु आइहाल्नुहुन्छ यार, बोलेर मलाई नै नराम्रो बनाउनु खोज्छ यार।
ल साथीहरू यति बेला दालको लागि व्यवस्थापन यहाँ हुँदैछ भने खाना चाहिँ सर पर बन्दैछ है।
खाना बन्दैछ सर।
खाना हाम्रो पर पाक्दै रहेछ, पर ठुलो भाँडामा।
दामी बनाइदिने हो त दाल चाहिँ।
फेरि हाम्रो एमडी दाई चाहिँ, तपाईँ त यो क्षेत्रको मान्छे पनि होइन र?
हो त भाइ, म त अब
तपाईँ यही क्षेत्रको मान्छे हो नि, हो कि होइन भन्नु?
हो नि भाइ।
ओहो,
ठिक।
जहाँ जसरी भए पनि हामीले एनी how काम गर्ने हो, श्रम गर्ने हो कि होइन भन्नु?
अँ श्रमै हो, जता भए पनि श्रमै हो।
हजुर
ल ल दाल आएकै हो। ल
ल टमाटर पनि चट्टसँगले टमाटर पनि हालिसक्नु भएको छ।
बा
ओहो, यो दाल साँच्चै नै मिठो हुन्छ भन्ने कुरामा हामी यहाँ यो अगाडि नै हेर्दा हेर्दै
हजुर हजुर।
हामीले भन्न सक्छौँ। तल सब्जी बनाउने काम भइराखेको छ भने
यो साथीहरूले त मुनिसम्म दाल मजाले धोएर जस्तो लाग्यो है।
ट्याङ्कर यहाँ छ अलरेडी। पानीलाई खोज्न नपरोस्, पानीको समस्या नहोस् भन्नको लागि चाहिँ नि यसरी यो ट्याङ्कर, यो चाहिँ हामीले चामल धुँदैछौँ।
हजुर, चामल।
ओहो ल ल, यहाँ चाहिँ खाने चामल पकाउनको लागि भिजाउने चामललाई धुने काम हुँदैछ यहाँ।
निकै सेतो भइसकेको छ है क्या हो?
हजुर, त्यसो त अब लगभग टल्किन लाग्यो अब चाहिँ।
खै हेरौँ। ओहो ल, चामल पनि चिटिक्कै बनाइसक्नु भएको रहेछ। ल, किचनमा केही श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले यति बेला थुप्रै श्रमदाताहरूको लागि चाहिँ नि खाना बनाइराख्नु भएको छ। यहाँ खाना बनाउने काम गर्दै हुनुहुन्छ। आमा, तपाईँ पनि आउनुभयो?
हजुर बाबु,
तपाईँको नाम?
नरमाया कार्की।
नरमाया कान्छी कि कार्की?
हजुर।
एहे, धरानदेखि नै? कति नम्बरदेखि?
17।
17देखि है। होइन आमा, तपाईँ नाता नातिनीलाई पठाउँदा हुन्छ, छोराछोरीलाई पठाउँदा हुन्छ, तपाईँ नै किन आउन मन लाग्यो होइन?
हो र मलाई नै आउन मन लाग्यो बाबु।
हो
मलाई नै यसो सुन्न हेर्न मन लाग्यो।
हो, आज पहिलोचोटि त होइन नि आमा?
पहिलोचोटि नै, पहिलोचोटि हो।
पहिलोचोटि हो। ओहो, अनि यति बेला कहाँ आए जस्तो महसुस भइराखेको छ कि कोही कसैको
खोइ कहाँ कहाँ आएछ,
व्रतबन्ध अथवा बिहे भतेर जस्तो लागिरहेको छैन?
कहाँ
यसो यो रमाइलो देख्दै हुनुहुन्छ।
रमाइलो देख्दैछु।
ओहो, अनि आज पहिलोचोटि आउँदै हुनुहुन्छ।
हजुर
तपाईँलाई चाहिँ यो खानेपानीको लागि चाहिँ जानुपर्छ भनेर आउनु भएको कि मेयर हर्क साम्पाङले राम्रो काम गर्दै हुनुहुन्छ है, सघाउनु जानुपर्छ भन्ने लाग्यो?
हो, राम्रो काम। हजुर हो, अब माया भयो, उहाँले यत्रो गर्दै हुनुहुन्छ, अब सबै हैँसा गरिदिए हुन्थ्यो, सबै लागि परे हुन्थ्यो भन्छु।
हो?
आफू त सकिँदैन, सात सालले मान्छे 75 वर्ष पुगिहालेँ, अब एक रोगी पनि छु।
ए सकिँदैन। साथ साथ। अनि मेयर साहबले कतिको राम्रो काम गर्दै हुनुहुन्छ त?
राम्रो गर्नुहुँदैछ, राम्रो पानी खुवाउनु भएछ धरानमा,
पानी खुवाउनु भयो?
खुवाउनु भयो। दुनियाँ कहाँ आउँछ भन्दै खोजेर हिँड्थ्यौँ हामी, राम्रो गर्नुभएको छ।
ए पहिला चाहिँ पानीको हाहाकारी थियो
हाकर हाकर हाकर
है, दुनियाँ ठाउँ हिँड्नु पर्थ्यो पानीको लागि।
दुनियाँ ठाउँ क्याम्पतिर कुदो, दिन्छन् दिँदैन भन, कतिले गाग्रा फ्याँकिदिएर कहाँ कहाँ खोजेर खान्थ्यौँ। अहिले घर घरमा धारा छन्, उहाँले के के गर्नुभयो गर्नुभयो भनौँ, घाँस काट्ने जस्तो भएर हिँडेर गर्नुभएछ होइन भन्नु त।
उहाँ
अब हाम्रो मेयर कति दुःख गरेर हिँड्नु हुँदैछ, टिस लाग्दो आँसु आउँदो। अघि भाषण गर्दै मलाई त आँसु नै भएन।
अघि भावुक हुनुभयो,
भाषण गर्दा क्या मलाई आँसु नै आयो। अब
आँसु नै आयो है। भनेपछि उहाँले भनेका कुराहरू बुझ्नुभयो उसो भए आमा, उहाँले त कामले बुझाइराख्नु भएको छ नि आजको दिनमा है।
बुझ्यो बुझ्यो बुझ्यो, कामले कामले
उहाँले बोलेको अनुसार बोली जस्तै काम गरिराख्नु भएको छ।
आफै खटेर डटेर, अरू भएदेखि डट कलम लिएर है भन्दै बस्थ्यो होला। उहाँका बोक्रा गइरहन्, हातका हत्केलाका गइरहन्, गइसक्यो।
हातका बोक्रा हातकाला गइसके है,
लुगा हामी यत्तिकै लगाएर हिँड्दैछौँ,
है
उहाँको शरीरमा एउटा एक जोड लुगा लगाएको छैन, एउटा हाफ प्यान्टका भएर हिँड्नुभएछ।
हिँड्नु भएको छ, नयाँ लुगा पनि लाउनु भएको छैन। उहाँले त भन्नुहुन्छ नि जनताको लागि म त सामान्य नागरिक भएर काम गर्नुपर्छ भनेर भन्नुहुन्छ उहाँ त।
हजुर हजुर, त्यही भन्नुभएको छ, त्यही भन्नुभएछ। हामी एकदम खुसी छौँ यो यस्तो गरेर बिहा बटुलो जस्तो हेर्नुहोस्,
हेर्नुहोस् त, सबैलाई मिलाइदिनु भएको छ, काम गर्नु भएको छ।
सबैलाई मिलाइदिनु भएको छ। अब काम देखाउनु भएको छ, सिकाउनु भएको छ, सबैले लागि परेर गरून् भनेर त्यो देखाएको पनि हो आफै पनि।
तर हर्क साम्पाङलाई आज विरोध पनि गर्छ नि त आमा।
त्यो अपराधीले गरोस् गर्छ, मार्छु पनि भन्छ, त्यो अपराधीको त के वास्ता छ बाबु?
भनेपछि यति राम्रा मान्छेलाई गाली गर्नु बेकार छ,
त्यो धेरै बुद्धि भएको,
धेरै बुद्धि भएकाहरूले है
त्यो अब कुर्सीमा बसेर तानेर खाने बानी भएको, उहाँले गरेर संसार देखाउनु भएको छ,
संसार देखाउनु भएको छ। उहाँले गरेर देखाउनु भयो आज, भाषण गरेर होइन
गरेर गरेर देखाउनु भएको छ भने घर घरमा कहाँ कहाँ दुःख गरेर पानी ल्याएर हालिदिएर खाइरहेछौँ, गरेर देखाएको होइन।
है।
अब बाटाघाट हरेक
तर अहिले सोध्छन् नि त, खोइ हर्क साम्पाङले पानी ल्याएको खोइ हाम्रो छैन भनेर पनि भन्छन् कतिले त।
अब पाइप काट्न गए त्यो सत्य लाग्नेसँग त के गर्नु अपराधी त। तर त्यो
तर अहिले मान्छे धरानमा जति पनि हामी छौँ, हामीले पानी खाना चाहिँ पाइराखेकै छौँ। तर अहिले पानी आइ आइ पनि पानी आएका छैनन् पनि भनेर पनि भन्छन्
पाइरहे त्यो चाहिँ त्यो मान्छे अनपढले त्यो पाप चुटाउनेले भन्छ भने,
है। त्यसो गर्नु हुँदैन।
तर उहाँलाई भगवान्ले नि साथ दिउन्, गरेकाले नि साथ दिउन्, जनताले नि साथ दिउन्। उहाँलाई केहीमा चोटपटक नभई हामी जनतालाई पाल्नुभएछ, भगवान्ले साथ दिउन्
पालिरहनु भएको छ है। अघि त उहाँले के भन्नुभयो नि आमा होइन, म त श्रमदान गर्दा गर्दै मर्न पाऊँ पनि भनेर त्यसरी भन्नुभयो हो कि होइन भन्नु त है।
भन्नुभयो।
त्यति जनताप्रति उहाँ चाहिँ
त्यसो भन्दा जनतालाई आश्वासन आउँदैन भन्नु
आउँछ नि आमा। भनेपछि यस्ता मेयर हामीले कहिले पाएका थिएनौँ आमा,
जिन्दगी बुझेको थियौँ कति पार्टी आए, तर यस्तो देखेका थियौँ हामीले।
पाए कहिले देखेका थिएनौँ है आमा।
अब प्रयास गर्नु पर्यो बाबु सबैले भएर उहाँलाई उभै बनाउनु पर्यो, माथि नै पुर्याउनु पर्छ,
माथि नै पुर्याउनु पर्यो, बढाउनु पर्यो, सहयोग गर्नु पर्यो।
सहयोग गर्नु पर्यो सबैले।
ओहो है आमा, हेर्नुहोस् दर्शक महानुभाव, यति बेला आमाले पनि कति धेरै कुरा बुझ्नु भएको छ। उहाँहरू हो नि वास्तविकता भन्ने हो भनेदेखि त बुझ्ने भुक्तभोगी त उहाँहरू हुनुहुन्छ।
हजुर,
उहाँले भन्दै हुनुहुन्छ कतिवटा पार्टी आए आए,
कति आए चोर पार्टी, कति आए तँलाई यस्तो दिउँला यस्तो गरौँला, भोट मागुन्जेल भरे थाङ्नामा सुताए होइन, काहीँ पोका पोकाइ हाने, काहीँ ढोका लाएर बोरा बोरै चामल लुकाए, हामी जस्तालाई गनेनन् पनि।
तर खोइ कुन पार्टीले के गर्यो, सुताए लुकाए गरेनन्
अहिले उहाँले जनता दुनियाँ खुसी बनाएर कहाँ कहाँ दुःख गरेर उहाँको पसिना गालेर हातका नङ्गा हातका हत्केला खेर खुट्टा खेर कति बिजोग भएर हिँड्नुभएको छ हाम्रो मेयर भन्नुहोस्।
ओहो हो। भनेपछि दर्शक महानुभाव, उहाँ चाहिँ 17 निवासी आमा हुनुहुन्छ होइन। हो साँच्चीकै भन्ने हो भने हाम्रा घरमा चाहिँ भोट आउने बेलामा त नमस्कार गर्दै आए, आउँछन्, यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छन् होइन।
नमस्ते त। कति आए आए
अनि भोट जिताइसकेपछि दिइसकेपछि चाहिँ आमा के भन्नुहुन्छ?
त्यो केही काम पर्यो भने ए एकछिन मेरो यो काम छ त्यहाँ फलाना ला नभन अर्कातिर हिँड्नु, त्यो पनि गरेको छ।
गरेको छ।
एउटा केही बनाउन गयो वडा भने पनि
हो, हामीले भोट दिइसकेपछि त हाम्रा कुरा सुन्ने हो नि त होइन, हामीले भनेको कुरा मान्ने हो, काम गरिदिने पर्ने हो होइन र।
त्यही त त्यही त त्यही त उहाँले छैन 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 छैन।
तर त्यो अनुसारको चलेको छैन अहिले संसार, नेपालको संसार चलेको छैन।
कतिले ज्यान मारेर दुनियाँका बालबच्चा मारेर पापी मात्रै होइन भन्नु भने उहाँलाई उहाँ कुन पेटबाट जन्मिनु भयो, कुन दुखी गरेर त्यो कति दुःख लेखेको रहेछ भन्नु त।
हो त, हो त, हो त, हो। आज हाम्रो मेयर साहबले चाहिँ के भन्दै हुनुहुन्छ भने नि आमा, पसिना बगाउनु पर्छ, खुन बगाउनु हुँदैन, मान्छेलाई मारेर खुन बगाउनु हुँदैन, युद्ध गर्नु हुँदैन, अझ श्रम गर्नुपर्छ, पसिना चाहिँ बगाउनुपर्छ भनेर भन्नुहुन्छ।
हजुर भन्नुभयो, अघि भन्नुभयो त,
हो साँच्चीकै त्यही गर्नुपर्छ।
भन्नुभयो त होइन त, त्यसले गर्नु त अर्कालाई ज्यान मारेर खुन बगाएर कुन ठुलो भइयो, पसिना बगाइयो भने त यत्रो विकास देखाउनु हुँदैछ, यत्रो कहाँ कहाँ पहरो त्यस्तो छाँगाबाट पानी लिएर खुवाउनु भएछ।
कुन ठुलो भयो? हो,
उहाँ धरती हुनु भएन, एउटा धरती हुनुभयो
धरती हुनुभयो उहाँ। हिजोको दिनमा माओवादीले 17-17 हजार मारेर खोइ आज खोला रगत बगाएर खोइ के भयो भनेर पनि भन्छन्
र त भनेर भन्छन् होइन, गरे गरे पनि गरे पनि आएन, केही आएन आएन।
गरे, तर परिवर्तन आएन, विकास आएन, घरको धारामा पानी आएन। धेरै धेरै धन्यवाद आमासँग हाम्रो साँच्चै मिठो कुराकानी भयो।
बाबु हस्
साथीहरू, उहाँसँग फेरि पनि हामी जोडिने नै छौँ। हुन्छ आमा, हस्, thank you so much.
हस्
यति बेला आमाको नाम फेरि
नरमाया कार्की।
म
नमस्ते।
नरमाया कार्की, तपाईँ चाहिँ गङ्गादेवी कार्की।
गङ्गादेवी कार्की, म देउरानी जेठानी हामी।
ए अनि आज पहिलोचोटि आउनुभयो
हजुर, पहिलोचोटि आएको, रहर लागेर आउन नसकेर बिमारीको कारणले, अनि आज चाहिँ समय जुटो अनि आउन सफल भयौँ।
है? रहर लाग्यो ए, जुट्यो भयो,
उता काम गर्न सकिएन, यता हात मेलो।
सकेन, ठिक छ। जेमा भए पनि सघाउने, यो काम गर्न सकिन्छ नि त, यो काम गर्न सकिन्छ होइन?
हजुर हजुर, धनियाँ केलाएर आएँ। हजुर, धनियाँ केलाएर आएँ। अब अदुवा काट्नु छ धोएर।
आज जसरी तपाईँले यो काम गर्न आइराख्नु भएको छ नि, हर्क साम्पाङ मेयर साहबले काहीँ न काहीँ कुनै न कुनै राम्रो काम गरेर तपाईँहरूले पछ्याउनु आउनु भएको हो कि होइन?
हजुर धेरै अब यो हो नि। अनि कता हो कता हो, पानीको कस्तो दुःख थियो हामीलाई, कहाँ कहाँ जानु पर्थ्यो, खोजी ल्याउनु पर्थ्यो।
के र
उहाँले ल्याइदिएपछि हामीलाई कति सुविधा, नुहाउन पाइयो, खान।
पानी भर्न जाँदाखेरि गाग्री कति कुचिन्थ्यो होला लडाइँ परेर,
गाग्री हराए, गाग्री काटिदिए, उहाँ भिडमा थाप्दाखेरि उहाँ नपाएर रुँदै कुद्यौँ। कहिलेको डाँडा घोपा, कहिलेको खोकल्यान, कहिलेको कता क्याम्पमातिर।
त्यस्तो अवस्था थियो हिजोको दिनमा।
अबै कस्तो अवस्था थियो हाम्रो।
आज मेयर साहबले उसो भयो, आज आएर पानीको सहज बनाइदिनु भयो,
हामी त कति हजुर आउँछ गडड्डा आउँछ कोठेबारीमा, ए लसुन रोपेको छ, आलु रोपेको छ, सब्जीहरूमा पानी हाल्छौँ, नुहाइ धुवाइ गर्छौँ।
आउँछ।
अहिले खानालाई
उसो भए अब अरू आउने साल पनि फेरि उहाँलाई नै दिने हो भोट। उसो
दिने हो, दिने हो,
त्यो त भन्नै पर्दैन,
भात मासु दिन्छन् भन्छन् नि त, भन्नै पर्दैन आमा।
भन्नै पर्दैन, ढुक्कले पर्दैन पर्दैन।
भन्नु पर्दैन, हामी एकमत परेदेखि।
एक मत हो, एक मत हो
हामी त एकमत हो, हामी त हजुर एकमत, हामी त दिन्छौँ
एकमत, हामी एकमत, एकदम एकमत।
है। तर भात मासु पनि पाइन्छ भन्छन् नि त नि,
दिन्छौँ।
हजुर,
भात मासु पाइयोस् कि नपाइयोस् मतलब छैन नानी, हामी
छैन
परेन, भात मासु परेन,
घरमै खाएर आइहाल्छौँ नि।
परेन
घरमा नि खाना छ।
होइन, हामी त घरमै खाएर दिन्छौँ नि, किन भात मासुको आशा गर्नु, घरमै नि
छ है।
चर्काको भात मासुमा ढुक्न नजाने, नजाने
पाक्छ।
होइन, हामी त त्यसो पनि गर्छौँ अरे
होइन होइन, त्यसो गर्दैनौँ बाबु,
गर्नु गर्दैनौँ, हामी
है।
गर्दैनौँ।
गर्दैनौँ।
हाम्रो छ यसो दुःख सुख नातिहरूले ल्याउँछन्, हामी खान्छौँ,
भनेपछि आज मेयर साहबलाई, हर्क साम्पाङ मेयर साहबलाई साथ दिनुपर्छ,
पर्छ भन्ने ढुक्क।
ढुक्क छ है।
हजुर ढुक्क आनन्द छ।
एकदम माथि
ए हाम्रो चोक चोकमा गएर कतिपल्ट के अरे मिटिङ गरिसक्नुभयो।
जान भनिसक्यो, उँभै बनाउन पाइयो।
है।
हजुर हाम्रो गाउँघर अगाडि गएर उहाँ बैठक अब मेम्बर बनाइसक्नुभयो।
मिटिङ भइसक्यो। पहिला पहिला नढाँटी भनिदिनु त आमा, कुन पार्टीमा हुनुहुन्थ्यो, कुन पार्टीलाई भोट दिनुभयो पहिला?
हामी पहिला एमालेमा भत्ता दिएको भनेर सबैले भने होइन, सत्य कुरा गर्नुपर्छ नि त।
एमालेमा गर्नुपर्छ, हो हो।
ऊ अल्झ्यो नानी, ए हो झरो झरो।
अनि अहिले चाहिँ अब छोड्नु भयो,
अब छोडेको नछोडेको थाहै छैन। अब दिने त हर्क साम्पाङलाई नै दिने, हामी
दिने त हर्क साम्पाङलाई नै दिनु
अनि हामीले दिएर नै बनायौँ, अब अझै उँभो लाउनु, उँभो लाग्छ,
साम्पाङलाई नै दिने। अनि हो त, उहाँलाई दिएर त जितायौँ त, नदिएको भए कसरी जित्नु?
है। हो त, जिताउनु पर्यो नि त, फेरि उहाँलाई जिताएन भने त पानी आउँदैन होला कि आउँछ
अनि पऱ्यो आउँदैन, अर्काले आएर भत्काइदिएला, बिगारिदिएला।
आउँदैन, आउँदैन।
है?
कति पाइप काटे, कति पाइप काटे होइन त, कति आगो लाए, आगो लाए होइन त, कति पाइप डढाइदिए, कति रिसाले शत्रुले काटेर।
काटे काटे है। यो बाटो र पानीमा त यस्तो गर्नु हुँदैन भनेर पनि भन्छ। डढाइदियो है त, त्यस्तो त गर्नु नहुने हो नि त
अनि नहुने हो नि त, त्यो अपराधीले गरेको नानी।
है। त्यस्तो पानी बाटोको त फेरि अपराध लाग्छ भने भन्छ नि।
अनि लौ धर्म त त्यही हो त, पानी पँधेरो त्यो गर्नु, फलैँचा राख्नु, उ गर्नु, यो जस्तो धर्म, त्यसलाई चाहिँ बोक, त्यो मान्छे चाहिँ अपराधी हो।
त्यस्तो बिगारिदियो भने चाहिँ त्यसको चाहिँ पाप बढी लाग्छ, अपराधी है। ए
कति मिहिनेत गरेर ल्याएको पानी छम्म काट्दा दुनियाँ कस्तो आपत पर्यो हामीलाई खान नपाएर पानी। अनि गर्नेलाई पनि कति मिहिनेत दुःख पर्यो त नानी।
हुन्छ आमा, धेरै धेरै धन्यवाद ल।
ल ल ल ल धन्यवाद।
हस्, thank you so much. आमाको नाम?
म गङ्गादेवी कार्की, नमस्ते चोक।
गङ्गादेवी कार्की, नमस्ते चोकबाट आउनु भएको छ साथीहरू।
हजुर
जे काम सकिन्छ त्यो काम उहाँहरूले गरिराख्नु भएको छ, श्रम नै हो आखिरमा।
हजुर।
दर्शक महानुभाव, यति बेला यहाँ कमला दिदीले दिदीबहिनीहरूको लागि के ल्याउनु भएको छ, कसले के चिज ल्याउनु भएको छ त्यो अब यहाँ वाचन गर्दै हुनुहुन्छ होइन।
एक दुईजना दाजुभाइलाई पनि पल नगरी भएको छैन। अब
सबैजनाले यसरी चट्टसँगले चाहिँ लाइन लगाइसक्नु भएको छ। लु दिदी,
हाम्रो यति धेरै हाम्रो श्रमदाताहरूलाई खाना पकाएर सघाउनु भयो। उहाँ बेगर पनि यत्रो हाम्रो श्रमदाताहरू चाहिँ होइन भोकै हुन्छ, उहाँहरूको ठुलो एकदमै ठुलो then छ है। खाना बनाउनु पनि मामुली कुरा होइन, उहाँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ। मलाई मात्रै होइन सबैलाई नै गर्नुहुन्छ उहाँहरूले है, जहिले पनि चुलामा। र मेरो साथी सरिताले हेरिराख्नु भएको छ र उहाँले जो जसलाई गेस गर्नुभएको छ त्यही अनुसार मैले चाहिँ आज होइन कन्टिन्यू चुलामा आउनेलाई आजको दिन चाहिँ घाम भयो, अनि कन्टिन्यू आउने भएको कारणले उहाँहरूलाई चाहिँ आज उहाँको भोलि पुण्यतिथि आमा सरिता लिम्बू, शशि लिम्बू चिनेकै नामहरू हो, भाइले पनि चिन्नुहुन्छ, लीला बहिनी नानीले पनि चिन्नुहुन्छ होइन। उहाँहरूले चाहिँ पटक पटक यसरी हामीलाई गरिराख्नु भएको छ। माला चुलामा काम गर्ने दिदीबहिनीलाई माला, तर सधैँ आउने धेरै बेर अब धेरै टाइमसम्म सघाउनेलाई चाहिँ उहाँले दिनुभएको छ। र भोलि उहाँले नै फेरि हाम्रो ज्येष्ठ नागरिकमा पनि खानाको व्यवस्था गरिदिनु भएको छ। र साथै उहाँ हाम्रो दिदीबहिनी लुङ्गी लाउने टोलीलाई पनि हेरिराख्नु भएको रहेछ, उहाँहरूलाई पनि दिनुभएको छ। भोलि हामी त्यहाँ पनि वितरण गर्छौँ। र आज चाहिँ मलाई जहिले पनि अरूलाई पनि सघाउनुहुन्छ, मलाई पनि सघाउनुहुन्छ, उहाँहरू बेगर मैले एक्लै पनि केही गर्न सक्दिनँ। र उहाँहरूलाई चाहिँ आज यहाँ लुङ्गी अब रङ छान्नु पाइएन है, अब जता जता भाग्यले लग्यो त्यतै त्यतै दिनु पर्यो है।
ल ओहो ल
ल हाम्रो अनिता एकदमै धेरै सघाउनुहुन्छ है, डेली धेरै दुःख गर्नुभएको छ।
अनिता दिदीको लागि
एक नम्बरमा मैले पाएँ, एक नम्बरमा मैले आएको त्यति बेला।
धन्यवाद। शशी मलाई होइन, शशी म त मार्फत हो, माध्यम हो। अनि उहाँहरूलाई होइन शशी सरितालाई एकदमै
धेरै धेरै धन्यवाद।
धन्यवाद। हाम्रो पञ्चमाया ए उहाँ हुनुहुँदो रहेछ, पञ्चमाया तामाङ उहाँलाई पनि है।
पञ्चमाया तामाङ दिदी, ल ओहो ल जोरदार ताली ताली।
धन्यवाद। सम्झेर विदेशमा रहेर भए पनि हामीलाई यसरी
त्यस पछाडि
त्यस पछाडि हाम्रो भारती बहिनीलाई
पठाइदिनु भयो, उहाँलाई दिएर पुगोस्, एकदम राम्रो होस्, उहाँलाई
नेपाली हुनुहुन्छ तर नाम चाहिँ भारती हो होइन दिदीको।
कुन अब
ए त्यही
ल
चलन, ए ल झन्डै झन्डै मिलाएछु मैले।
हाम्रो शशी दिदीलाई, सरिता दिदीलाई।
पर्पल कलर पनि राम्रो हो।
धेरै धेरै ल हाम्रो कमला दिदीले पनि, ए
यता विमला दिदीलाई पनि भनेछु।
बिमला दिदी ल
ल हाम्रो यहाँ कोपिला साह्रै धेरै सघाउनुहुन्छ है, यो नपुगेको बाँकी रहन्छ, भोलितिर हुन्छ है।
आने
पर्पल लाउने हो भाउजू? ए पर्पल। ल अब यहाँ आऊ लीला बेहुली, ए विमला भन्ने खै, ए रातै भइगयो हो तिमीले।
ल जोरदार।
लगाउनुहोस् सबैले।
अब यता आउनु पर्यो बेहुली खै,
बेहुलीलाई पनि,
हाम्रो सुनसरी अनलाइन मिडिया बेहुली है।
बेहुलीलाई पनि
अब चढे अब बेहुलीले लाउँछ रातो हो, त्यसरी उगार्दै हेर एकदम दामी हङकङबाट आएको। लु
धन्यवाद हाम्रो सरिता सुब्बा होइन,
उयो बहिनीलाई त छुटाउनु भएन, कहिलेकाहीँ आउँ बोलाउनु त उहाँलाई पनि।
उमा दिदी आउनु न।
उमा आऊ, यो चाहिँ अब मैले नै तिमीलाई आज यहाँ सामेल भयो, तिम्रो लकले हो है, तर उहाँहरूलाई चाहिँ हेरिराखेर नै हो।
ल
उमालाई छुटाउनु भएन कारणले।
ल हाम्रो उमा बहिनीले पाइसक्नु भएको छ।
ल ल सबैजनाले
धेरै धेरै धन्यवाद।
ल ल ओ ल सबैले खोलौँ
ल सकियो, ल ल ल ल धेरै धेरै धन्यवाद।
ल ल।
हस्।
एकचोटि सबैले।